नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा थप 3075 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु, 278 जना संक्रमण मुक्त। सक्रिय संक्रमितको संख्या 11,000 नाघ्यो। निर्वाचन आयोगले भोलि बिहान 11 बजेका लागि बोलायो सर्वदलीय बैठक। स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मतदाता नामावली अद्यावधिकबारे छलफल हुने। प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने नेपाल बारको चेतावनी। न्यायाधीशहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्ने माग। नेपालको आर्थिक वृद्धि दर 3.9% सीमित रहने विश्व बैंकको प्रक्षेपण। एसियाका विकासशील अर्थतन्त्र फेरि मन्दीतर्फ उन्मुख रहेको प्रतिवेदनमा उल्लेख। र तेस्रो लहरको सामना गरिरहेको भारतमा एकै दिन थपिए 1,94,000 संक्रमित, 442 जनाको मृत्यु। ओमिक्रोन संक्रमितको संख्या 4,800 नाघ्यो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 13,036वटा नमुना परीक्षणमा 3075मा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। त्यस्तै 278 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 11,690 पुगेको छ। कोरोना भाइरस विरुद्धको खोप लगाउन खोप केन्द्रमा भिड लाग्न थालेको छ। एक हप्ता अघि खोप केन्द्रमा खोप लगाउने संख्या निकै कम थियो, तर सरकारले सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने तयारीपछि खोप केन्द्रमा भिड बढ्न थालेको हो। एक रिपोर्ट।
कोरोनाको पहिलो र दोस्रो लहरको सामना गरिसकेका नेपालीले तेस्रो लहरको पनि सामना गर्नुपर्ने देखिन्छ। ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिएसँगै विश्व नै तेस्रो लहरको जोखिममा रहेको छ। संक्रमणबाट बचाउन नेपाल सरकारले खोप अभियान चलाइ नै रहेको छ। केही दिन अघि खोप केन्द्रमा खोप लगाउनेहरूको आकर्षण कम थियो। धेरैजसो सर्वसाधारणले खोप लगाउन पाएका थिएनन्। तर सरकारले सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरेपछि खोप केन्द्रमा भिड थामी नसक्नु छ। धेरैजनामा के थियो भने खोप लगाए बिरामी परिन्छ भन्ने डर र भ्रमका कारण पनि कतिपयले खोप लगाएका थिएनन्। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले कोरोना खोप कार्ड नहुनेलाई आगामी माघदेखि सार्वजनिक सेवा प्रदान नगर्न सिफारिस गर्ने निर्णय गरेको थियो। सीसीएमसीको निर्णय सार्वजनिक भएसँगै 3 दिनदेखि टेकुस्थित शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालको खोप केन्द्रमा कोरोना भाइरस विरुद्धको खोप लगाउन पुग्नेको चाप बढेको देखिन्छ।
खोपमा चाहिँ हाम्रो विगत 3 दिन पछाडि नेपाल सरकारले भ्याक्सिन लगाएको कार्ड चाहिँ अनिवार्य गरिसकेपछि खोप लगाउन आउनेको एकदमै धेरै भिड भएको छ। अस्ति हामीले चाहिँ 1564 जना लगायो भने हिजो 2213 जना लगायौँ। अब आज झन् धेरै भिड देख्नु भएको छ। अब यो चाहिँ नेपाल सरकारले एउटा चाहिँ बाध्यात्मक रूपमा नलगाइकन नहुने, खोपप्रतिको जुन आकर्षण छ त्यो मान्छे चाहिँ नलाउने हुन्छ, किन लाउने, भइ त सक्यो भन्ने एउटा थियो भने अब त्यसलाई चाहिँ अनिवार्य लाउनुपर्छ भन्ने भएपछि खोपको आउने मान्छेको भिड चाहिँ एकदमै धेरै बढाएको छ। अब हामीले सकेसम्म व्यवस्थापन गर्ने, स्वास्थ्यको मापदण्ड पालना गर्ने कोसिस त गरेका छौँ, तर पूर्ण रूपमा स्वास्थ्यको मापदण्डमा चाहिँ लाइनमा भएको हामी पाउँदैनौँ। उहाँहरू पनि आफै पनि दूरीमा बसिदिनुहुन्न, भिडमभिड गरिदिनुहुन्छ।
शुक्रराज अस्पतालमा कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप दिइएको छ। सरकारले कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई पार्कमा प्रवेश गर्दा माघ 7 गतेदेखि खोप कार्डको अनिवार्य व्यवस्था गर्नुपर्ने आदेशमा उल्लेख छ। त्यसैले पनि खोप केन्द्रमा सर्वसाधारणको भिड बढ्दो छ।
सबै कुरामा राज्यले मात्रै गोठालो लागेर साध्य हुँदैन, राज्यलाई मात्रै दोष दिने होइन, हामीमा पनि आफूमा पनि सचेतना चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब कति मान्छेहरू तपाईँ हेर्नुहुन्छ भने मास्क पनि लगाएका छैनन्। एकजना उसले गर्दाखेरि अरूलाई त सल्कियो नि त। जस्तै मैले मास्क लगाएँ, अर्कोले लगाएको छैन भने त लगाएको र नलाएको अर्थ भएन है। अनि त्यसैले गर्दाखेरि सबैले बुझिदिनु पर्यो। रोगसँग चाहिँ राज्यले मात्रै गोठालो लागेर साध्य हुँदैन, राज्यलाई मात्रै दोष दिनु हुँदैन। हाम्रो पनि दोष छ, हामीले पनि बुझिदिउँ, नियमसङ्गत बसिदिउँ, सामाजिक दूरी कायम गऱ्यौँ, मास्क मात्रै लगाइयो भने केही नभए पनि 80% सम्म तपाईँलाई मास्कले छेल्न सक्छ।
अस्तिसम्म चाहिँ त्यति साह्रो चाप थिएन मान्छेको, अब अहिले चाहिँ वात्तै चाप बढेर अहिले खोप नै अब पहिला त 3 बजीसम्म नै पाइरहेको थियो, अहिले त अब 12 बजे 1 बजे नै खोपै सकिँदो रहेछ। सीमित ठाउँमा मात्रै भयो क्या, सबै ठाउँमा खोप छैन सुविधा लाउने। अब मान्छे अब सीमित ठाउँमा छ, त्यहाँ आउँदाखेरि भिड पनि ज्यादा हुने अनि लाइन बसेर पछि लास्टमा खोप नपाइकन फर्किनु पर्ने पनि भइरहेछ।
अव्यवस्थित बस्तीका कारण काठमाडौँ उपत्यका त्यसै पनि संक्रमणको जोखिममा रहेको छ। झनै लाइनहरू पनि अव्यवस्थित र मानिसहरूबीच आपसमा दूरी नहुँदा खोप केन्द्र नै कोरोनाको हटस्पट बन्ने खतरा देखिएको छ। खोप लगाउन लाइन बस्ने क्रममा पर्याप्त सावधानी नअपनाए त्यहीबाट संक्रमण फैलने सम्भावनालाई नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ।
निर्वाचन आयोगले शुक्रबार बिहान 11 बजेका लागि सर्वदलीय बैठक बोलाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन लगायतका विषयमा परामर्श गर्न सर्वदलीय बैठक बोलाएको जानकारी दिनुभयो। उहाँका अनुसार सर्वदलीय बैठकमा स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मतदाता नामावली अद्यावधिकबारे छलफल हुनेछ। बैठकमा संघ र प्रदेशमा प्रतिनिधित्व गर्ने करिब 16 दललाई निमन्त्रणा पठाइएको छ। नेपाली भूभागलाई अतिक्रमण गर्दै भारतले सडक विस्तार गरिरहेको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कडा आलोचना गरेको छ। सरकारले भारतको अतिक्रमण विरुद्ध मौनता देखाइरहेको भन्दै अनेक प्रश्न समेत उठाएको छ। जबकि यही प्रश्न हिजो सडकदेखि सदनसम्म उठ्दा एमाले मौनताको अवस्थामा थियो। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि आजभोलि राष्ट्रवादी देखिँदैछन्। अझ भनौँ राष्ट्रवादी देखिने होडमा छन्। केही दिन अघिको एक कार्यक्रममा बोल्दै सरकारप्रति खरो उत्रिएका ओलीले प्रश्न गरे, यो सरकार कालापानी लिपुलेकका विषयमा किन बोल्दैन? चुच्चे नक्सा र जयसिंह धामीका विषयमा किन मौन छ? आफ्नो पालामा जारी चुच्चे नक्सालाई पन्छाएर कङ्ग्रेसले किन बुच्चे नक्सा प्रयोग गर्यो? ओलीले घाँटी सुक्ने गरी बोल्दै प्रश्न गरेका थिए।
नेपाली कङ्ग्रेसले किन फेरि बुच्चे नक्सा, पुरानै नक्सा किन राख्यो? हाम्रो संसदले दुई तिहाईबाट मात्रै होइन, सर्वसम्मतिले पास गरेको, संविधान संशोधन समेत गरेर पास गरेको लिम्पियाधुरा लिपुलेख र कालापानी सामेल भएको नक्सा संविधानको उल्लङ्घन नेपाली कङ्ग्रेसले किन गर्यो आफ्नो महाधिवेशनमा? एकजना नेपाली सफेद तर्दा तर्दै तुइन काटेर खोलामा झारियो, उनी बेपत्ता भए। त्यस सम्बन्धमा एक शब्द बोल्न सक्दैन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार। अनि के काम लाग्छ यो सरकार?
भारतीय नाकाबन्दीको चर्को विरोध गरेकै कारण एमाले अध्यक्ष ओलीलाई जनताले रातारात राष्ट्रवादी नेता बनाएका थिए। राष्ट्रवादको तामझामपूर्ण सफलताकै जस खाएर एमाले पहिलो शक्ति बन्न सफल भयो। तर त्यसको उन्माद 3 वर्षकै अवधिमा जनताका नजरमा बालुवामा पानी बन्यो। झन र प्रमुख सामन्त गोयलसँगको मध्यरात वार्ता र नेकपा विभाजन हुँदै दुई दुई पटकको असंवैधानिक संसद विघटनले ओलीलाई सडकमै पछारिदिएको थियो। तर अहिले ओली सरकारबाट बाहिर छन्। तथापि आगामी चुनाव आउन चान्चुन 5-6 महिना बाँकी रहेका बेला पुनः ओलीमा राष्ट्रवादको भूत सवार भएको छ।
फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ अहिले, चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन, चुनाव नगराएर कर्मचारीको जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए।
ओली सत्तामा रहँदा जुन विषयमा सरकारको चर्को आलोचना भयो, त्यही विषयमा अहिले उनी जवाफी आलोचना गरिरहेका छन्। केही दिन अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख जोड्ने सडक विस्तार कार्य भइरहेको भनी अभिव्यक्ति दिएका थिए। त्यसको 12 दिनपछि प्रमुख प्रतिपक्ष एमाले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने भारतका गतिविधि तत्काल बन्द हुनुपर्ने भन्दै मंगलबार कठोर विज्ञप्ति सार्वजनिक गरेको छ। यति कठोर शैली सत्तामा हुँदा उकलेको भए केही हदसम्म भारत पछि हट्न सक्ने धेरैको आकलन थियो, तर सडक र सदन तातिँदा एमाले त्यति बेला तात्तिएन। फलत अहिले सत्ताबाट बाहिरिएपछि उठाएको मुद्दा चुनावी फण्डाकै रूपमा हेरिएको छ।
हाम्रो संविधानमा त्यो व्यवस्था भएको छ। संविधान संशोधन गर्ने काम हाम्रो पार्टीको नेता, अध्यक्ष, प्रधानमन्त्रीले ल्याएको भएको छ। त्यो ल्याएपछि तुरन्तै चाहिँ केपीलाई हटाउनुपर्छ, प्रधानमन्त्रीबाट पनि पार्टी अध्यक्षबाट पनि भन्ने मान्छेहरू चाहिँ के देशभक्त हुन सक्छन्? यति हो यो। त्यही भएर मैले भने अरूको म भन्दिनँ, शेरबहादुरजी त त्यहाँ केपीलाई हटाउनुपर्छ भन्नेमा हुनुहुन्थेन त्यतिखेर हाम्रो थायी समितिको बैठकमा। शेरबहादुरजी जो मेरा मित्र प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु कि छिमेकी राष्ट्रसँग, भारतीय प्रधानमन्त्रीसँग, भारतीय सरकारसँग सघन वार्ता गरेर शान्तिपूर्ण ढङ्गले त्यो सैनिकलाई हटाउन र हाम्रो भूमिको सम्पूर्ण सुरक्षा हामीले गर्ने व्यवस्था मिलाउनको निम्ति अगाडि बढौँ।
नेपालमा एउटा मान्यता नै स्थापित भएको छ, जसले धेरै भारतको गाली गर्न सक्यो त्यही राष्ट्रवादी। तर सत्तामा रहँदा भारतसँग जोडिएका मामिलामा चुइक्क बोल्न नसक्ने अनि सत्ताबाट बाहिरिएपछि आगो उकल्ने परिपाटी नेपालका सबै राजनैतिक दलमा छ, जसले भारतको हेपाहा झन पछि झन बढिरहेको छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गर्नुभएको छ। आज पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङ्देनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभई निष्पक्ष ढङ्गले पार्टी सदस्यहरू मनोनित गरेको बताउनु भएको हो। उहाँले आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्ने पनि बताउनुभयो। अध्यक्ष लिङ्देनले पार्टीले राज संस्था हिन्दू राज्य पुनः स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर अघि बढ्ने बताउनुभयो।
हामीले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। आगामी दिनमा हाम्रो पार्टीको अब केन्द्रीय कार्य समितिको बैठक बसेर अरू कार्यदिशाहरू हामीले निर्धारण गर्छौँ।
अध्यक्ष लिङ्देनले राज संस्था र हिन्दू राज्य अहिले जनताको बीचमा लोकप्रिय मुद्दा बनेकोले अबका दिनमा यसलाई आफ्नो मूल मुद्दाको रूपमा अघि बढाउने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानुन व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। आज प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसहित कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानुन व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिनुभयो।
आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ र जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिकाभित्रको विकृति, विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नका लागि, निरुत्साहित पार्नका लागि आन्दोलन भइरहेको पनि प्रश्न पार्नुभयो।
न्यायपालिकाभित्र रहेको विकृति विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो।
अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको पनि बताउनुभयो। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नागरिकता विहीनहरूले सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा धरना दिएका छन्। धरना कार्यक्रममा नागरिकता विहीन नेपालीका राष्ट्रिय अध्यक्ष इन्द्रजित शाहले जन्मसिद्ध र एकल आमा सन्तानलाई सरकारले नागरिकता नदिएको र संविधान बनेको 6 वर्षसम्म नागरिकता ऐन संशोधन नगरेको प्रति आफ्नो आन्दोलन रहेको बताउनुभयो। उहाँले संविधानमा एकल आमा र जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनिए पनि संशोधन नगरी आफ्नो अपहेलना गरिरहेको आरोप लगाउनुभयो।
तपाईँको 2063 सम्म हैन जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा 72को संविधानले स्पष्ट गर्यो। तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्। हामी चाहिँ कहिलेसम्म यसरी नै संविधान भएको 6 वर्ष भइसक्यो तर पनि नागरिकता ऐन संशोधन भएको छैन। हामी अहिलेसम्म हाम्रो बुवामा नेपाली नागरिकता प्राप्त भएर पनि हामी अहिलेसम्म नागरिकता पाएको छैनौँ। त्यही नागरिकता प्राप्तिको लागि चाहिँ हाम्रो यो आन्दोलन।
अध्यक्ष शाहले सरकारले आफ्ना नागरिकहरूलाई अनागरिक रूपमा राख्न नपाउने भन्दै सरकारको बारम्बार ध्यानाकर्षण गराउँदा समेत बेवास्ता गरेको बताउनुभयो। चीनसँग सीमा जोडिएका केरुङ र खाका नाकाहरू खुल्ला गर्न माग गर्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। आज माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयहरूले चीनसँग जोडिएका केरुङ र खाका नाकाहरू खुला गर्न माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा सहभागी भएका अमिर तामाङले चीन आवत जावत गर्ने केरुङ र खाका नाकाहरू खुला गर्न माग गर्नुभयो। उहाँले चीन सरकारले हुम्लामा रहेको 12 नम्बर पिल्लर सारेको भन्दै मनोमानी ढङ्गले अर्को देशको सीमा स्तम्भ सार्न नपाइने समेत बताउनुभयो।
जुन नेपाली विद्यार्थीहरू चाइनामा पढिरहेको छ, एमबिबिसी पढ्नेहरूको अहिलेसम्म केही पनि उ गरेर सकेको छैन, चाइना सरकारले दिन सकेको छैन। त्यसको भविष्य चाहिँ खेलबाड गर्न पाएन। अनि हाम्रो जुन अब यो नाका, केरुङ नाका, खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पर्यो, सबैले उ गरिदिनु पर्यो। त्यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ अहिले यहाँ उसमा मण्डलामा आइरहेको छु। 12 नम्बर पिल्लरहरू यसो सार्न पाएन। त्यसमा चाहिँ अब चाइना सरकारले हेरिदिनु एकदम विशेष गरेर ध्यान दिएर हेरिदिनु पर्यो।
आन्दोलनकर्मीहरूले नेपाल चाइना नाका खुला गर, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन, नेपाली भूमि अतिक्रमण बन्द गर जस्ता नारा लगाएका थिए। पछिल्लो समय स्रोत नखोलेको रकम सहित पक्राउ पर्नेहरूको संख्यामा वृद्धि भएको छ। गएको साउनदेखि पौषसम्म आइपुग्दा मात्रै करिब 6 करोड रकम प्रहरीले फेला पारिसकेको छ भने यस्ता घटनामा गत वर्षभन्दा 3 गुणाले वृद्धि भएको छ, जुन आँकडाले सुरक्षा निकायलाई गहिरिएर सोच्न बाध्य पारेको छ। एक रिपोर्ट।
पुस 17 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्रोत खुल्न नसकेको 50 लाख रकमसहित सौर्य एयरलाइन्सकी कर्मचारी रेसा शाक्य पोखरेल पक्राउ परिन्। प्रहरीले पक्राउपछि थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको थियो। विभागले शाक्यसहित 3 जना कर्मचारी नियन्त्रणमा लियो। अनुसन्धानबाट सो रकम सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलको रहेको खुल्यो भने दीपकले सौर्य एयरलाइन्सकै लेटर प्याडमा 50 लाख रुपियाँ आफ्नो भएको जिकिर गर्दै कर्मचारीलाई रिहा गरिदिन अनुरोध गरेका थिए। विभागले 50 लाख रुपियाँ धरौटी राखेर मात्रै कर्मचारी रिहा गर्न मिल्ने जवाफ फर्काएपछि उनले 50 लाख धरौटी राखेर कर्मचारीहरूको रिहा गरेका थिए। यद्यपि विभागले यति ठूलो रकम कहाँबाट कसरी आयो भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। उक्त रकमको स्रोत के हो, कसरी र कहाँबाट आयो भन्ने विषयमा थप बुझ्न सौर्यका अध्यक्ष दीपक पोखरेललाई 7 दिनभित्र आवश्यक कागजात लिएर विभागमा उपस्थित हुन बोलाइएको छ।
कम्पनीले मेरो भनेर जिम्मा लिएको छ। कम्पनीले जिम्मा लिएको विषयमा चाहिँ हामीले कम्पनी लिखित कागजात र धरौटी राखेर पठाइदिएपछि अरू कर्मचारीलाई हामीले कानुन बमोजिम नेपाली रुपियाँ सहित प्राप्त भएमा 100% धरौटी लिने धरौटी हामीलाई प्राप्त भएको छ 50 लाखै। कहाँबाट ल्याएको भन्ने कुरा त कम्पनीले खुलाउला नि त, स्रोत मैले यो ठाउँबाट ल्याएको भनेपछि कम्पनीको विवरणहरू उहाँले पेस गर्दै हुनुहोला।
यो त प्रतिनिधि घटना मात्रै हो। प्रहरीको तथ्याङ्क हेर्ने हो भने विगतका 2 महिनाको अवधिमा स्रोतविहीन पैसासहित पक्राउ परेका घटनाहरूको संख्या 9वटा पुगिसकेको छ। त्रिभुवन विमानस्थलबाट 50 लाखसहित पक्राउ परेको बाहेक पनि यही पुसमा वीरगञ्जमा 6,54,000, जनकपुरमा 38,35,000 सहित व्यक्तिहरू पक्राउ परेका छन्। त्यसैगरी गएको मङ्सिर 27 गते वीरगञ्जमा 18 लाख, मङ्सिर 20मा राजधानीको दरबार मार्गमा 69,50,000, यस्तै गएको कार्तिक 23 गते वीरगञ्जमै 20 लाख, यही कार्तिक 12 गते विराटनगरमा 18 लाख।
20,000, कार्तिक 5मै धरानमा 18 लाख, कार्तिक 4 गते राजधानीको लोकन्थलीमा 80 लाख र गएको असोज 16मा 15,50,000 सहित मानिसहरू पक्राउ परेका थिए। स्रोत नखुलेको रकमको कारोबार र यसको ओसार पसारको सेटिङ मात्र होइन, ट्रान्जिट पोइन्ट विराटनगर, वीरगञ्ज र राजधानी काठमाडौँ भएको प्रश्न देखिएको छ, जसलाई विज्ञहरू भने खतराको सङ्केतको रूपमा अर्थ्याउँछन्।
जुन चाहिँ स्रोत खुलेको सम्पत्ति छ, वैध सम्पत्तिहरू वैध काममा प्रयोग हुन्छ, अवैध सम्पत्तिहरू अवैध काममा प्रयोग हुन्छ। त्यो चाहिँ जब कुनै पनि समाजको अगाडि देखाउन नमिल्ने भनेको अपराधजन्य क्रियाकलापहरूमा त्यो सम्पत्तिको प्रयोग हुने भएको हुनाले राज्यको लागि त्यो सबभन्दा ठुलो चुनौतीको विषय हुन्छ।
जानकारहरूका अनुसार स्रोत नखुलेको पैसा अवैध कार्यमै खर्च हुने गरेका छन्। अर्कातर्फ यसले हुन्डी मार्फत हुने कारोबार बढ्दै गएको प्रश्न हुने उनीहरूको भनाइ छ। यसरी बिना स्रोतको रकम समातिए पनि कारवाही फितलो हुने र भरिया मात्र समातिने प्रवृत्तिका कारण यस्ता घटनामा कमी आउन सकेको छैन, जसले मुलुकमा आर्थिक अपराधको जालो दिन प्रतिदिन डरलाग्दो रूपमा फैलिरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षमा नेपालको कुल ग्राहस्थ उत्पादन 3.9% सीमित रहने विश्व बैंकले प्रक्षेपण गरेको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा निकालेको एक प्रतिवेदनमा सन् 2022-23 नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरिएको छ। महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9%मा सञ्चित हुने प्रक्षेपण गरेको हो। कोभिड-19 को महामारीले निम्त्याएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमानतामा वृद्धिबीच दक्षिण एसियाका उदयमान र विकासशील अर्थतन्त्र फेरि मन्दीतर्फ उन्मुख भएको प्रतिवेदनले औल्याएको छ। यतिबेला वित्तीय प्रणालीमा तरलताको चरम अभाव छ, जसका कारण समग्र देशको अर्थतन्त्र समेत प्रभावित नै भइरहेको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिना पुग्नै लाग्दा समेत लक्ष्यअनुसार पुँजीगत खर्च नहुँदा र अत्याधिक व्यापार घाटाले बैंकहरूमा लगानी योग्य रकम अभाव भएको विश्लेषण भइरहेको छ। एक रिपोर्ट। सरकारी खर्च नहुँदा बैंकहरूसँग तरलता अभावले कर्जा प्रवाह गर्न नसकिरहेको अवस्थामा सरकारले भने 5 महिना 25 दिनमा 9.39% मात्र पुँजीगत बजेट खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले आइतबारसम्ममा 40 अर्ब 47 करोड रुपियाँ मात्र खर्च गरेको हो। सरकारले यस वर्ष 4 खर्ब 39 अर्ब रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। तर यही गतिले खर्च हुने हो भने चालु आर्थिक वर्षमा 1 खर्ब मात्र पुँजीगत खर्च हुने देखिन्छ। सरकारले राखेको लक्ष्य अनुसार खर्च भएको भए 5 महिनामा 30% पुँजीगत बजेट खर्च भइसक्नुपर्ने थियो। तर प्रतिस्थापन विधेयक, कार्ययोजना र कार्यविधिहरू समयमा बनेर पास नहुँदा पुँजीगत खर्चमा कमी आएको स्वयं अर्थमन्त्रीले स्वीकारेका छन्। उता चालुतर्फ भने लक्ष्यको 38.44% खर्च भएको देखिन्छ। सरकारले आइतबारसम्ममा कुल 4 खर्ब 77 अर्ब रुपियाँ खर्च गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 10 खर्ब 3 अर्ब रुपियाँ चालु खर्च विनियोजन गरेको छ। साथै वित्तीय व्यवस्थातर्फ सरकारले आइतबारसम्ममा लक्ष्यको 25.41% खर्च गरेको छ। सरकारले पुँजीगत खर्च गर्न नसक्नुको नकारात्मक प्रभाव उत्पादनमा पनि देखिन थालेको छ। पुँजीगत खर्च नहुँदा बैंकहरू ऋण दिन नसक्ने अवस्थामा छन्, जसले गर्दा उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सिर्जना भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ तरलता अभावका कारण उद्योगी व्यवसायीलाई बजारबाट पैसा उठाएर सामान पठाउनलाई उत्पादन लागत उच्च रूपमा बढेको गुनासो गर्छन्। सरकारले भएको बजेट समयमा खर्च गर्न सके मात्रै लक्ष्य अनुसारको आर्थिक वृद्धि दर पुग्न सक्ने समेत उनको भनाइ छ।
उद्योगीहरूलाई अब उहाँहरूले जति भने पनि बजारबाट पैसा उठाउने र बजारमा सामान पठाउने आफ्नो उत्पादन लागत भयो, यिनीहरूमा अलिकति खर्च बढी लागेको अवस्था छ। मैले अघि भने जस्तै खर्च चाहिँ नि हामीलाई चाहिने पुँजीको रिक्वायरमेन्ट बढिया छ। बैंकमा तरलता छैन भने पैसा लिन गयो भने हामीलाई लिमिट दिइरहेको पनि लिमिट बराबरको चाहिँ नि पैसा दिनलाई पनि एकछिन पर्खनुहोस् भन्ने भयो।
पछिल्ला आर्थिक वर्षहरूमा बिस्तारै घटिरहेको पुँजीगत खर्च चालु आर्थिक वर्षमा झन खस्किएको विज्ञले बताउँदै आएका छन्। प्रतिस्थापन विधेयकको ढिलाइका कारण पुँजीगत खर्च हुन नसक्नु र दक्ष जनशक्तिको अभाव, झन्झटिलो खरिद प्रक्रिया तथा पूर्व तयारी बिना बजेट बाँडफाँड गर्दा करिब 6 महिनासम्ममा उल्लेख्य पुँजीगत बजेट खर्च हुन नसकेको उनीहरूको भनाइ छ, जसले गर्दा बैंकहरूमा पैसा अभाव भएको छ।
गएको 5 महिनाको फिगर हेर्ने हो भने हामीसँग झन्डै 450 अरबभन्दा बढीको आयात भएको छ। यो बिचमा निर्यात भनेको हार्डली 75-80 अरब मात्र छ भने हामी झन्डै 400, 360, 350, 360 अरब रुपियाँ हामी त्यहाँ डेफिसिट छ। त्यो 350, 360 अरब रुपियाँ के भयो भन्दाखेरि हामीले सामान आयात गर्दाखेरि त्यति बराबर पेमेन्ट बाहिर गयो। सो यो बजारबाट ब्याङ्किङ सिस्टमबाट पेमेन्ट चाहिँ बाहिर गयो सामान आयात गर्दाखेरि, र त्यसलाई त्यो पेमेन्ट जसरी बाहिर गयो, त्यो सामान जसरी कच्चा पदार्थ आयो, तयारी सामान आयो, त्यसमा त यहाँ व्यवसायले के गर्छ, त्यसमा भन्सार तिर्छ, भ्याट तिर्छ, कस्टम तिर्छ। त्यो भ्याट, कस्टम ड्युटी what ever सबै सरकारी ढुकुटीमा छिर्यो। सो वान वे ट्राफिक भयो कि एकातिर विदेशमा पैसा पनि गयो, अर्कोतिर भ्याट, भन्सार, कस्टम ड्युटीहरू सबै सरकारी ढुकुटीमा गयो। महिनामा 8 अरब, 10 अरब, 12 अरब गयो, तर सरकारी ढुकुटीबाट के पनि पैसा निस्केन।
गत आर्थिक वर्षमा भएको जति पनि पुँजीगत खर्च नहुनु भनेको वास्तवमा सरकारले गम्भीरतापूर्वक विकास निर्माणका काममा ध्यान नदिएको कारण पनि हो, किनकि शनिबारसम्ममा मात्र 9.21% पुँजीगत खर्च भएकोमा पनि वास्तविक विकास निर्माणमा भएको खर्च हेर्ने हो भने अझ कम नै छ। त्यसैले सरकारले एकपटक गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने बेला भइसकेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। तेस्रो लहरको सामना गरिरहेको भारतमा कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,94,700 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। यो अवधिमा कोरोनाका कारण 442 जनाको मृत्यु भएको छ। भारतमा अहिले सक्रिय संक्रमितको संख्या 9,55,319 रहेको छ। दैनिक संक्रमण दर 11.05% रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितको कुल संख्या 4,868 पुगेको छ। पाकिस्तानी तालिबान तथा तेहरिक ए तालिबान पाकिस्तानका शीर्ष नेता अफगानिस्तानमा मारिएका छन्। अल जजिराका अनुसार अहिले तालिबान र सरकार बीचको वार्ता रोकिएको अवस्थामा पाकिस्तानी तालिबानका पूर्व प्रवक्ता खालिद बाल्टी अफगानिस्तानको नानगरहारमा प्रान्तमा मारिएका हुन्। समाचारमा उल्लेख गरिए अनुसार पाकिस्तानको सीमा नजिकै रहेको क्षेत्रमा उनी मारिएका हुन्। पाकिस्तानको स्थानीय सञ्चार माध्यमहरूले भने उनलाई अपरिचित हतियारधारी समूहले गोली प्रहार गरेको उल्लेख गरेका छन्। पाकिस्तानी तालिबानले एक विज्ञप्ति जारी गर्दै खालिद मारिएको विषयमा अनुसन्धान भइरहेको बताएको छ। अब पालो खेल समाचारको। एपीएफ क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ दोस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा आज न्यू डायमन्डलाई 3-2 को सेटमा हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। रोमाञ्चक बनेको खेलको पहिलो सेट न्यू डायमन्डले 25-21ले जितेको थियो, तर दोस्रो सेट एपीएफले 25-21ले आफ्नो बनायो। तेस्रो सेट न्यू डायमन्डले 25-10ले जित्दै 2-1 को अग्रता बनायो। चौथो सेट एपीएफले 25-12ले जितेपछि खेल पाँचौं सेटमा पुगेको थियो। त्यसपछि पाँचौं सेटमा एपीएफले 15-8ले जित्दै खेल आफ्नो बनाएको हो। जससँगै एपीएफले 3 खेलमा 5 अङ्क जोडेको छ। न्यू डायमन्डको यो पहिलो हार हो। न्यू डायमन्ड शीर्ष स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 3075 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु, 278 जना संक्रमण मुक्त, सक्रिय संक्रमितको संख्या 11,000 नाग्यो। निर्वाचन आयोगले भोलि बिहान 11 बजेका लागि बोलायो सर्वदलीय बैठक। स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मतदाता नामावली अद्यावधिकबारे छलफल हुने। प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने नेपाल बारको चेतावनी। न्यायाधीशहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्ने माग। नेपालको आर्थिक वृद्धि दर 3.9% सीमित रहने विश्व बैंकको प्रक्षेपण। एसियाका विकासशील अर्थतन्त्र फेरि मन्दीतर्फ उन्मुख रहेको प्रतिवेदनमा उल्लेख। र तेस्रो लहरको सामना गरिरहेको भारतमा एकै दिन थपिए 1,94,000 संक्रमित, 442 जनाको मृत्यु। ओमिक्रोन संक्रमितको संख्या 4,800 नाघ्यो। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।